हेर्नुहोस् त, बिजुलीको पैसा यार, मैले पनि महिनाको 70 लाख 60 लाख तिर्छु यार। ल मेरो देखाउनु त, मेरा कम्पनीको बिजुली बालेर पैसा तिर्दिन भन्छन् हौ। अनि प्रधानमन्त्री के भन्छ नि, प्रधानमन्त्री यिनीहरूलाई मात्रै उद्योगपति देख्यो, हामी उद्योगपति होइनौ। हाम्रा मेडिकल कलेजका विषयमा एक दिन प्रधानमन्त्री नबोल्ने, यिनीहरूका विषयमा बोल्छ भने यिनीहरूको पार्टनर हो कि होइन, प्रमाणित भयो कि भएन? मैले यो कुरा प्रधानमन्त्रीलाई च्यालेन्ज, नेपालको प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्षलाई मेरो च्यालेन्ज हो। दुर्गा प्रसाई जिउँदैछ, तिमीले जे पाए त्यही अब नेपालमा गर्न पाउँदैनौ, पाउँदैनौ। केपी ओलीकै शब्दमा लिने खातेहरूलाई दुर्गा प्रसाई भागेको छैन। दुर्गा प्रसाई झुनिन तयार छ, मर्न तयार छ, भाग्न तयार छैन, भाग्दैन। 52 अरब कहाँको 8 अरब, 24 अरब, 32 अरब हो र 52 अर्ब 25 करोड रुपियाँ, 24 करोड रुपियाँ पैसा छ। 52 अर्ब 24 करोड रुपियाँ भनेको आजभन्दा 9 वर्ष अगाडिको पैसा। त्यसको विद्युत प्राधिकरणले हामीलाई प्लेन्टी हाने जस्तो गरिदियो भने 2 खरब रुपियाँ उठ्छ आज। त्यो 2 खरब रुपियाँ उठाएर यो लघुवित्त र सहकारी पीडितको पैसा तिर्देऊ न बाबा। मैले यही भनेको बिन्ती, मेरा नेपाली दाजुभाइलाई बचाइदेऊ न, मेरा दाजुभाइहरूलाई विदेशबाट फिर्ता ल्याऊ। विदेशमा गएर चाहिँ खाडीमा गएर कमाएको पैसा यिनै तस्करहरूले लान्छन् किस्तामा बापत, लघुवित्तको किस्ता भन, सहकारीको किस्ता भयो। मेरा दाजुभाइ त खाडीमै सकिने भए। 7000 युवा जेलमा छन्, खाडीका जेलमा। चेलीबेटी बेच, दैनिक 100वटी चेलीबेटी बेचिया छन्। भनेपछि यो भिड त सिंहदरबार जानुपर्ने हो नि त। तर मैले भनेको के भने यो पैसाले तिर्देऊ न बाबा गरिबको ऋण, गरिबलाई बचाउन, गरिबलाई रुखमा झुन्डिएर मर्न नदिउँ, आँपको रुखमा झुन्डिएर मर्न नदिउँ, शरीरमा पेट्रोल खनाएर आगो लगाउन नदिउँ पो भनेको त मैले।